ल क्लास 12 को च्याप्टर युनिट कति रे यो डिभेन्चर? Unit 5 issue of डिभेन्चरमा चाहिँ हाम्रो यसबाट चाहिँ बोर्ड इक्जाममा 3 मार्क्सको कम्पलसरी क्वेसन सोधेको हुन्छ। अब यो हामीले क्वेसन्स गर्दाखेरि चाहिँ के तरिकाले गर्न सकिन्छ भन्दाखेरि यसको फर्मेट हेर्नुपर्ने हो भने धेरै फर्मेट देखिन्छ। पारको छुट्टै, अनि प्रिमियमको छुट्टै, अनि डिस्काउन्टको छुट्टै। रिडिम्सन पनि पारको, प्रिमियमको, डिस्काउन्टको सबै छुट्टै छुट्टै देखिन्छ। क्वेसन हेर्दाखेरि चाहिँ क्वेसन्स पहिला सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि इस्यु केमा भएको छ हेर्ने। इस्यु चाहिँ यदि पारमा भएको छ कि प्रिमियम डिस्काउन्ट केही पनि भनेन भने त्यो इस्यु पारमा भएको रहेछ। यदि होइन भने कि त पर्सेन्टेज अफ कति प्रिमियम कि त पर्सेन्टेज अफ कति डिस्काउन्ट भनेको हुन्छ। अनि यसमा फेरि रिडिम्सन पनि पारमा भनेको छैन, न त डिस्काउन्ट न त प्रिमियम भनेको छ नि, पारमा हो। तर बोर्ड इक्जाममा चाहिँ धेरै जस्तो यो प्रिमियममा आउँछ। बोर्ड इक्जाममा चाहिँ धेरै जस्तो रिडिम्सन एट प्रिमियममा देखेको छ है। अब यो डिस्काउन्टमा त त्यति देखेको छैन। जब यो रिडिम्सन एट प्रिमियममा देखिन्छ यसले चाहिँ के गर्छ भन्दाखेरि माथि इस्यु एटलाई, इस्यु एटको डेबिट साइड र क्रेडिट साइडमा इफेक्ट गर्छ। जब यो रिडिम्सन एट प्रिमियम देखिन्छ यसले चाहिँ माथि इस्यु एट पार होस्, प्रिमियम होस्, डिस्काउन्ट होस्, जेसुकै होस्, तर तल क्वेसनमा चाहिँ प्रिमियम देख्यो भने माथि डेबिट साइडमा र क्रेडिट साइडमा इफेक्ट गर्छ। के भनेर इफेक्ट गर्छ त डेबिटमा भन्दाखेरि डेबिटमा चाहिँ loss on issue of share भनेर डेबिट साइडमा इफेक्ट गर्ने भयो। कहिले? जब चाहिँ क्वेसन पढ्दै जाँदाखेरि क्वेसनको लास्ट लाइनतिर चाहिँ रिडिम्सन एट प्रिमियम देख्यो भने हो, loss on issue of share भनेर डेबिटमा जाने भयो। अनि होइन क्रेडिटमा चाहिँ के जान्छ भन्दाखेरि उयो रिडिम्सन टु भनेर रिडिम्सन एट प्रिमियम जाने भयो, प्रिमियम जाने भयो। यही दिन्छ क्वेसन बोर्ड इक्जाममा अहिलेसम्म धेरै जस्तो यही दिएको रहेछ। किन यो दिन्छ भन्दाखेरि यसको लागि रिडिम्सन एट प्रिमियम हुने साथै, रिडिम्सन एट प्रिमियम हुने साथै बोर्ड इक्जामको लागि टार्गेट बनाउने हो भने रिडिम्सन एट प्रिमियम भयो भने माथि यो इस्युमा चाहिँ एउटा चाहिँ loss on issue of share भनेर डेबिट साइडमा जाने भयो। हामीले जब जर्नल इन्ट्री गर्छौँ त्यतिखेर loss on issue of share भनेर डेबिटमा जाने भयो, अनि क्रेडिटमा चाहिँ रिडिम्सन एट प्रिमियम भनेर जाने भयो है। कहिले न यो पार र डिस्काउन्ट भयो भने चाहिँ यहाँ माथि केही पनि इफेक्ट हुँदैन। जब प्रिमियममा आउँछ रिडिम्सन चाहिँ प्रिमियममा देखेँ कि माथि दुई ठाउँमा हाल्नु पऱ्यो, डेबिटमा loss on issue of share भनेर, क्रेडिटमा redemption to redemption at premium भनेर। अब हाम्रो यहाँ चाहिँ क्वेसन्स फर इक्जाम्पल प्रिमियम भनेको त के हो त, डिस्काउन्ट भनेको त हाम्रो खर्च हो, हो कि होइन? इस्यु गर्दाखेरि डिस्काउन्टमा खर्च, इस्यु गर्नु भनेको हामीलाई खर्च हो। डिस्काउन्ट भनेको चाहिँ डेबिट साइड हो, प्रिमियम भनेको चाहिँ क्रेडिट हो भन्ने कुरा त हामीलाई थाहा छ, हो कि होइन? यतिखेरको बेलामा चाहिँ हामीले लोन इस्यु गर्ने बेलाको चिज भयो कि रिडिम्सन भनेको लोन हो। लोन इस्यु गर्दाखेरि चाहिँ हामीले डिस्काउन्टमा इस्यु गर्दै भने खर्च हो, हामीलाई यति चाहिने थियो यतिबाट मात्रै आयो, 100को दरले चाहिने थियो 90को दरले आउनु भनेको त हामीलाई त खर्च होइन, हाम्रो लागि त घाटा भयो नि। प्रिमियम भनेको चाहिँ फेरि इन्कम हो, 100को दरले चाहिने थियो 110ले आउनु भनेको त इन्कम हो। इन्कमहरू क्रेडिट साइडमा हुन्छ, डिस्काउन्टहरू डेबिट साइडमा हुन्छ, ठिक छ। अब यहाँ सुन, अब के हुन्छ त भन्दाखेरि लोन इस्यु गर्छ, इस्यु गरिसकेपछि केमा पैसा आउँछ त? ब्याङ्कमा पैसा आउँछ है, ब्याङ्क एकाउन्ट डेबिट, सधैँ है, सधैँ ब्याङ्क एकाउन्ट डेबिट। अनि यदि यो क्वेसन चाहिँ पारमा थियो अरे, bank account debit to debenture account, percentage of debenture account, ल कति पर्सेन्टेज भने आउँछ त्यो लेख्ने मात्रै है, bank account debit to debenture account. अब यसको एमाउन्ट लेख्ने पर्दाखेरि क्वेसनले इस्यु भनेको दिएको हुन्छ, त्यो इस्यु अनि इन्टु इस्यु इन्टु कति कति डेभेन्चर त 1000, 2000, 100 कति हो त्यो चाहिँ एकैचोटि लेख्नु पऱ्यो है त डेभेन्चर। ल यो bank account debit to debenture account कहिले त पारमा हुँदाखेरि यति हुनु पऱ्यो, ठिक छ। अब होइन यो क्वेसन्स प्रिमियममा आइदियो अरे, प्रिमियममा आइदियो भने हामीलाई थाहा छ प्रिमियम त के हो त क्रेडिट हो भनेर, ठिक छ। प्रिमियम त के हो त क्रेडिट हो। Bank account debit to share premium, to share premium account अनि टु पर्सेन्टेज अफ डेभेन्चर, कति पर्सेन्ट, 20%, 30%, जति पर्सेन्ट भने हुन्छ त्यो percentage of debenture account. Debenture account किन डेबिट क्रेडिटमा राखेको भन्दाखेरि हामीले लोन लिने बेलामा त दिनु पऱ्यो नि त, यसलाई दिनुपर्ने भयो भने त यो त दायित्व भयो, त्यही भएर क्रेडिट साइडमा राखेको है त। ब्याङ्क एकाउन्ट डेबिट, यसको एमाउन्ट लेख्न म सिकाइहाल्छु, यसको एमाउन्ट म लेख्न सिकाइहाल्छु। के हुन्छ भन्दाखेरि यहाँ चाहिँ इस्यु गरेको अनि इन्टु यदि प्रिमियममा हो भने 100 थियो भने 110 हुनु पऱ्यो। प्रिमियम हो भने पार भ्यालु 100 थियो भने प्लस 10 रुपियाँको प्रिमियमले 110 हुनु पऱ्यो, 110ले मल्टिप्लाई गर्नु पऱ्यो। तर यहाँ डेभेन्चरमा चाहिँ फेरि इस्यु इन्टु यहाँ चाहिँ 110 होइन 100 कतिले हजार कतिले दिएको हुन्छ त्यसले मल्टिप्लाई गर्नुपर्छ। यहाँ चाहिँ पार भ्यालु भनेको छ भने पारै भ्यालुले मल्टिप्लाई गर्नु पऱ्यो, न त डिस्काउन्ट न त प्रिमियम हो। यहाँ चाहिँ 100को 100ले मल्टिप्लाई गर्नु पऱ्यो। यहाँ माथि ब्याङ्कमा पैसा आउँदाखेरि चाहिँ कि त डिस्काउन्ट भयो भने घाटा भएर पैसा आउँछ ब्याङ्कमा, कि त प्रिमियम भयो भने फाइदा भएर पैसा आउँछ। फाइदा हुने बेला प्लस, यदि घाटा डिस्काउन्टमा क्वेसन आएको छ भने माइनस गरेर चाहिँ यहाँ हामीले एमाउन्ट लेख्नुपर्छ। एमाउन्ट लेख्नु त त्यति गाह्रो छैन, अहिले पछि सजिलो भइहाल्छ। Bank account debit to share premium है, यो मैले अहिले मेटिदिएँ, टु सेयर प्रिमियम यो यहाँ भइहाल्यो। नत्र भने क्रेडिटमा छ डेबिटमा पुग्दैन, ब्यालेन्स गर्दै नि भयो। अब होइन क्वेसन चाहिँ डिस्काउन्टमा आइदियो, प्रिमियममा र डिस्काउन्टमा एकैचोटि आउँदैन। डिस्काउन्टमा आइदियो भने फेरि discount account debit, bank account debit, discount account, discount on share अथवा discount on debenture account debit. ए यो भने इस्यु सेयर इन्टु डिस्काउन्टको रेट हो किन, यो भनेको इस्यु सेयर इन्टु प्रिमियमको रेट 10 रुपियाँ होइन, 10 रुपियाँ। यदि डिस्काउन्टमा आएको छ भने यहाँ 90 हुने भयो, यहाँ त तर केही पनि फरक पर्ने भएन, यहाँ केही फरक पर्ने भयो। डेभेन्चर चाहिँ जतिले हो त्यतिले दिनु पऱ्यो, ब्याङ्कमा चाहिँ कि त बढी कि त बढी हुनु पऱ्यो है, त्यो ध्यान दिने है, कि त बढी कि त घटी हुनु पऱ्यो। ल यो पनि डेबिट चाहिँ भयो। यसरी हेर त क्वेसन यदि पारमा आइदियो भने डिस्काउन्ट र प्रिमियम हुँदैन, अरू हुन्छ। क्वेसन यदि प्रिमियममा आइदियो भने डिस्काउन्ट हुँदैन, अरू हुन्छ। क्वेसन यदि डिस्काउन्टमा आइदियो भने प्रिमियम हुँदैन, अरू हुन्छ इस्यु चाहिँ। ठिक, यतिसम्म बुझिरहेको छौँ। अब यहाँ माथि, अब यहाँ तल चाहिँ फेरि यो 2 नम्बरमा के हुन्छ त भन्दाखेरि अघि हामीले लोन लियो, यो भनेको लोन लिएको हो, अब दिनुपर्ने थियो, यहाँ लोन लियो, अब दिँदाखेरि चाहिँ यसलाई ठ्याक्कै क्रेडिटलाई डेबिट बनाउने, percentage of debenture, A debenture account debit, ठिक छ। क्रेडिटलाई सिधै डेबिट बनाइदियो, के भयो, यसैको एमाउन्ट सेट्ट ल्याएर राख्ने। अब यो क्वेसन पारमा आउँदाखेरि त अब हामीले अघि लोन लिँदाखेरि ब्याङ्कबाट लियो, यसलाई दिनुपर्ने, अब दिँदाखेरि पनि त ब्याङ्कबाटै दिनु पऱ्यो नि त, टु ब्याङ्क एकाउन्ट ठ्याक्क उल्टिँदो रहेछ। पारमा हुँदाखेरि ब्याङ्क टु डेभेन्चर, रिडिम्सन गर्दा ठ्याक्कै उल्टाउने, ठ्याक्कै उल्टाउने है। यो रिडिम्सन गर्दा के गर्ने त, उल्टाउने, उल्टाउने पल्टाउने है। रिडिम्सन गर्दाखेरि हेर्दा पारमा हुँदाखेरि bank to debenture, debenture to bank, ठिक छ। यदि यो क्वेसन चाहिँ डिस्काउन्टमा आइदियो अरे, यता डिस्काउन्ट डेबिट हो भने यता ठ्याक्कै उल्टी त के हुन्छ, क्रेडिटमा हुन्छ। यदि यो क्वेसन डिस्काउन्टमा आइदियो अरे, डिस्काउन्टमा आइदियो भने के हुने भयो, to debenture account debit to discount on redemption. Redemption format एकदम धेरै लामो फर्मेटले छोटो बनाइरहेको छु। क्रेडिट टु ब्याङ्क एकाउन्ट, किन पैसा त दिनु पऱ्यो, ब्याङ्क एकाउन्ट, ठिक छ यतिसम्म। अब यहाँ सुन, यो क्वेसन यदि डिस्काउन्टमा आइदियो भने भयो यो, अब होइन रिडिम्सन चाहिँ प्रिमियममा आइदियो रे, रिडिम्सन प्रिमियममा आइदियो रे। रिडिम्सन प्रिमियम भनेपछि ठ्याक्कै उल्टिँदाखेरि डिस्काउन्ट डेबिटलाई यहाँ क्रेडिट भयो, अब प्रिमियम चाहिँ के हुने भयो, डेबिटमा हुने भयो। भनेपछि redemption on premium, redemption on premium account debit. हेर त ठ्याक्कै यहाँ प्रिमियम थियो क्रेडिट हुन्थ्यो इस्यु गर्दाखेरि, रिडिम्सन गर्दाखेरि त मैले लिँदाखेरि र दिँदाखेरि त ठ्याक्कै उल्टो हुनुभयो नि। लिँदाखेरि पो मैले पैसा दिनुपर्ने मान्छेलाई त क्रेडिट बनाएँ, यो त हाम्रो क्रेडिटर हो। अब लिँदाखेरि पो ब्याङ्कमा पैसा आयो त, लिँदाखेरि पो घाटा भएर दिएँ त, दिँदाखेरि अब मैले पैसा दिएँ भने प्रिमियममा दिनु भनेको त बढी पैसा दिनु हो नि त, त्यो पनि मलाई घाटा भयो नि, त्यही भएर प्रिमियम एकाउन्ट डेबिट है। अब यहाँ सुन, दिँदाखेरि चाहिँ अब उनीहरूलाई दिनु पऱ्यो, केबाट दिनु पऱ्यो, मेरो ब्याङ्कबाट। कसलाई दिनु पऱ्यो, यो मान्छेलाई। यो मान्छेलाई दिँदाखेरि यो मान्छे एकाउन्ट डेबिट, कतिको दिनुपर्ने एमाउन्ट उसैको एमाउन्ट ठक्क राख्ने हो। अनि मेरो ब्याङ्कबाट पैसा जान्छ, ब्याङ्कमा क्रेडिट साइडमा राख्ने। यदि यो क्वेसन डिस्काउन्टमा हो भने क्रेडिटमा राख्ने, ठ्याक्कै उल्टिन्छ। यदि प्रिमियममा हो भने डेबिट राख्ने। अब तर क्वेसन प्रिमियममा आउँदाखेरि डिस्काउन्टमा आउँदैन, क्वेसन प्रिमियममा आइदियो अरे, यहाँ प्रिमियममा आउने साथै माथि के हुने भयो, इफेक्ट हुने भयो, यहाँ प्रिमियममा आउने साथै माथि इफेक्ट हुने भयो, ठिक छ। यसैको एमाउन्ट, यसको जति एमाउन्ट हो त्यतिले इफेक्ट हुने भयो है, फेरि यसको जति एमाउन्ट हो त्यतिले इफेक्ट हुने भयो। के भनेर एउटा डेबिट साइडमा एउटा क्रेडिट साइडमा। डेबिटमा के भनेर इफेक्ट हुने भयो त, यहाँ जब प्रिमियम हुँदाखेरि loss on issue of debenture. किन दिँदाखेरि त बढी पैसा दिँदा हामीलाई घाटा भएन, त्यही भएर loss on issue of debenture है। बरु दिँदाखेरि डिस्काउन्ट दिँदा पो बरु फाइदा भयो, मैले पैसा लिँदाखेरि बरु प्रिमियममा लिए पो मलाई फाइदा छ, दिँदाखेरि प्रिमियममा दियो भने पनि मलाई फाइदा हो, ए के अरे घाटा भयो। प्रिमियममा दिँदाखेरि त मलाई घाटा भयो नि, त्यही भएर loss on issue of debenture account debit. कहिले हाल्ने त? जब यो क्वेसन प्रिमियममा आउँछ त्यतिखेर चाहिँ क्वेसन्समाथि यो चाहे प्रिमियममा दियोस्, डिस्काउन्टमा दियोस्, चाहे पारमै दियोस्। पारमा दिँदाखेरि ब्याङ्क एकाउन्ट डेबिट, यहाँ प्रिमियममा आउने साथै loss on issue of debenture। अब यहाँ प्रिमियममा आउने साथै to redemption premium, redemption premium account, ठिक। कहिले? जब चाहिँ यो रिडिम्सन चाहिँ प्रिमियममा आएको छ भने यसको जति एमाउन्ट हो यहाँ डेबिटमा राख्ने, यसको जति एमाउन्ट हो यहाँ क्रेडिटमा राख्ने है। बुझिरहेछौ नि? जब यो रिडिम्सन यहाँ प्रिमियममा आइदियो, हामीले यहाँ त एमाउन्ट त लेख्छौँ, यसको त हिसाब गरेर प्रिमियमको रेट त रिडिम्सनको प्रिमियमको रेट हुनु पर्यो, यहाँको प्रिमियमको रेट होइन, यहाँको रेटले, यहाँको रेट भनेको त इस्युको रेट हुन्छ। यहाँ पनि क्वेसन प्रिमियम हो, यहाँ नि क्वेसन प्रिमियममा के गर्ने, यहाँको 20 छ यहाँको 10 छ भने यो माथि जाँदाखेरि यही 10को रूपमा यसले जाने भने, भनेपछि यहाँको एमाउन्ट यो जति हो यो पनि त्यति, यो पनि त्यति हुनु पर्यो है। जब यहाँ चाहिँ क्वेसन्स मानौँ पारमा आइदियो, पारमा आइदियो भने bank account debit to percentage of debenture मात्रै हुने हो। तर तल चाहिँ फेरि प्रिमियम आइदियो अरे भनेपछि debenture account debit, redemption premium account debit to bank हुने हो। तर यो रिडिम्सन प्रिमियम आउने साथै फेरि यहाँ के आउने भयो, loss on issue of debenture र डिबेन्चर प्रिमियम भनेर क्वेसन्स आउने भयो। यति नै छ फर्मेट, यति धेरै फर्मेट देखिएको मात्रै हो, यो एकदम सजिलो छ। यसलाई चाहिँ के भन्ने भन्दाखेरि जर्नल इन्ट्रीमा बनाउने, date particular LF debit credit बनाउने, डेबिट र क्रेडिट जहिले इक्वल राख्नु पऱ्यो। त्यही पनि दुई तरिकाले म सिकाउँछु। Being issue of debenture at केमा, कि त पारमा, कि त प्रिमियममा, कि त डिस्काउन्टमा। क्वेसन केमा आएको त थाहा भइहाल्छ। अब यहाँ पनि फेरि being redemption of debenture, being redemption of debenture at कि त पारमा, कि त प्रिमियममा, कि त डिस्काउन्टमा, जेमा भनेको छ त्यसैमा भनिदिने, न्यारेसन सकाइदिने। ल सर, ल ल अब यो क्वेसन चाहिँ 2080को हो। एकचोटि सेट PQ question number 13को I गरौँ। म यो जर्नल चाहिँ मेटिनँ है, जर्नल मेटिनँ, जर्नल इन्ट्री बनाउनु के हो त, डेट, यो भनेको पार्टिकुलर राख्नु, यो भनेको एलएफ, अनि त्यसपछि डेबिट र क्रेडिट मानेर राख्नु। मैले चाहिँ जर्नल इन्ट्री बनाइनँ र यो फर्मेट पनि मेटिनँ। ल केमा आएको छ त्यो अनुसारले गरिदिन्छु, केमा आएको छ त्यो अनुसारले गरिदिन्छु। जर्नल इन्ट्री चाहिँ मैले बनाइनँ है, मैले भने फेरि पनि भने जर्नल इन्ट्री तिमीहरू बनाउनु ल, जर्नल इन्ट्री बनाउनु, जर्नल इन्ट्री चाहिँ बनाउनु कम्पलसरी। मैले चाहिँ अहिले बनाइनँ तिमीहरूलाई बुझाउनुलाई। यहाँ जर्नल इन्ट्री बनाइवरिकन फर्मेट नपुग्ने भयो, त्यही भएर ठाउँ नपुगेर जर्नल इन्ट्री बनाइनँ। अब 2000 केमा आएको छ भन्दाखेरि 2080मा आएको क्वेसन्स हेरौँ। 2080मा कस्तो खालको क्वेसन आएको रहेछ त भन्दाखेरि अ ब्याङ्क इस्युड 5000, हेर त ब्याङ्कले चाहिँ 5000 इस्यु गरेको रहेछ, 7% डिबेन्चर। अघि यहाँ पर्सेन्टेज अफ डिबेन्चर भनेको थियो, अब त्यो 7% डिबेन्चर हुने भयो। अनि of rupees 100 each par at par भनेपछि इस्यु चाहिँ केमा भएको रहेछ त, पारमा भएको रहेछ। इस्यु चाहिँ पारमा भएको रहेछ भनेपछि इस्यु पारमा भनिसकेपछि प्रिमियम नहुने भयो, डिस्काउन्ट पनि नहुने भयो हो। प्रिमियम क्रेडिटमा हुन्थ्यो, डिस्काउन्ट डेबिटमा हुन्थ्यो। इस्यु पारमा भइसकेपछि प्रिमियम क्रेडिटमा हुन्थ्यो, त्यो अलिकति ओल्ड भयो कि 82को हुनुभयो नि है।
यो बुकमा छैन।
यो वानकै इस्यु चाहिँ पारमा रहेछ, यो क्वेसन प्रिमियममा होइन, डिस्काउन्टमा पनि होइन है।
कति नम्बरको क्वेसन?
अनि त्यसपछि पारमा भयो भनेपछि हामीलाई के चाहिएन, यो डिस्काउन्ट एकाउन्ट चाहिएन, यो प्रिमियम एकाउन्ट पनि चाहिएन। अब यो रिडिम्सन अन प्रिमियम र loss on issue of debenture चाहिन्छ चाहिँदैन हेर्नको लागि। रिडिम्सन चाहिँ केमा भएको रहेछ त फेरि हेरौँ त क्वेसन पढ्दै जाँदाखेरि। अनि त्यसपछि this debenture were redeemable at 5 years, after 5 years at 5% discount. अब यो रिडिम्सन चाहिँ केमा भएको रहेछ त, डिस्काउन्टमा भएको रहेछ। अब यो रिडिम्सन डिस्काउन्टमा भइसकेपछि यो दुईवटा चाहियो त, कहिले चाहियो, जब रिडिम्सन चाहिँ प्रिमियममा भएको छ। भनेपछि यसको जर्नल इन्ट्री भनेको चाहिँ तिम्रो चट्ट पारेर यति हुने भयो है। Bank account debit, percentage of debenture, debenture account debit, discount account debit, bank account credit है, यो क्रेडिट यो क्रेडिट, यति हुने भयो जर्नल इन्ट्री। कहिले, यहाँ पारमा हुँदाखेरि, यहाँ डिस्काउन्टमा हुँदाखेरि। के भने लेख्नु, एक नम्बर लेख्नु इस्यु एट पार भने लेख्नु, अनि त्यसपछि 3-4वटा लाइन छोड्नु, 5-6वटा, अनि इस्यु रिडिम्सन एट डिस्काउन्ट भनेर लेख्नु। बुझिरहेछौ? ल अब ब्याङ्क एकाउन्ट लेख्नु, डेबिट ब्याङ्क एकाउन्टमा एमाउन्ट हालिदिउँ मैले चट्ट पारेर। पहिला सुरुमा डेभेन्चरमा हालौँ है त, डेभेन्चरमा हालौँ 5100को दरले। ल 5100को दरले हेर त, ब्याङ्कमा चाहिँ 5000 इन्टु, अब डिस्काउन्टमा भइदियो भए घटाएर 90 हुन्थ्यो, प्रिमियममा भइदियो भए जोडेर 110 हुन्थ्यो। अहिले त केमा भन्थ्यो, पारमा भन्थ्यो, 100 नै हुने भयो है। बुझ्यो नि यो कुरा? अब भनेपछि यहाँ कति हुने भयो, 1 2 3 4 5, 5 लाख, यहाँ पनि 1 2 3 4 5, 5 लाख हुने भयो। कति सजिलो आएको रहेछ 2080मा। अब फेरि यहाँ रिडिम्सन एट डिस्काउन्ट छ, डिस्काउन्टमा हुँदाखेरि ठ्याक्कै उल्टिने, ब्याङ्कलाई के डिस्काउन्ट यता डेबिट हुन्थ्यो भने यता केमा राख्ने, क्रेडिटमा राख्ने। डेभेन्चर क्रेडिट थियो भने यता डेबिटमा राख्ने, ब्याङ्क डेबिट थियो भने यता क्रेडिटमा राख्ने। डेभेन्चर कति दिनुपर्ने, 5 लाख नि, 5 लाख, 5 लाख, ठिक छ। रिडिम्सन एट 10% डिस्काउन्ट हो, 5000 इन्टु 100को 10% भनेको 10 रुपियाँ हो, 10 रुपियाँ। कति राख्नु पऱ्यो यहाँ, 1 2 3 4, 4000। अब यहाँ 5 लाख, यहाँ 50,000 मात्रै, कति पुगेन,
के अरे 4,50,000।
4,50,000 पुगेन। कसरी आएको त भन्दाखेरि यो डिभेन्चर यहाँ 100मा आएको हो, यो भनेको 5000 इन्टु 100मा आएको, नगर्दा पनि हुन्छ है, कसरी आएको भन्ने कुरा नगर्दा पनि हुन्छ, एकैचोटि ब्यालेन्स गरेर त बुझ्यो नि, मैले तिमीहरूलाई बुझाउनको लागि चाहिँ यो गर्नु खोजेको हो। अब यहाँ हेर, यो 5000 इन्टु 100 रुपियाँ थियो, 100 रुपियाँमा 10 रुपियाँ जाँदाखेरि कति रुपियाँ हुन्छ, 9 5 45, बुझ्यौ? यसरी आएको। तर यो पनि गर्नु परेन, यो पनि गर्नु परेन, ब्यालेन्स गरिदिने है, ब्यालेन्स गर्ने। ल ठिक छ, यति हो। ल सारा जर्नल इन्ट्री बनाउनु, 3 मार्क्स है, 3 मार्क्स आयो। इस्यु एट, अब यहाँ चाहिँ केमा भने त यो पार प्रिमियम केही पनि लेख्नु परेन, पार भनिदिनु, issue at par, being issue at par, redemption at discount भनेर लेखिदिनु है। ल 2080मा चाहिँ यति हो। अब नेक्स्ट क्वेसन्स 2 नम्बरको स्क्रिनसट लिँदा हुन्छ, अघि 1 नम्बरको गरेको, अब 2 नम्बरको है त। ल अब 2 नम्बर चाहिँ क्वेसन्स केमा छ भन्दाखेरि company limited issue 4000 debenture of 100 each at par, यो पनि इस्यु पारमा रहेछ र रिडिम्सन चाहिँ यो प्रिमियममा भएको रहेछ है त। यो पारमा रहेछ, इस्यु चाहिँ पारमा गरेको रहेछ अनि रिडिम्सन चाहिँ प्रिमियममा गरेको रहेछ, बुझ्यौ? यो क्वेसन इस्यु चाहिँ पारमा गरेको रहेछ, रिडिम्सन चाहिँ प्रिमियममा गरेको रहेछ त 2 नम्बरको। अब के हुन्छ भन्दाखेरि रिडिम्सन प्रिमियममा भयो भनिसकेपछि यो नहुने भयो किन, यो नहुने भयो, फर्मेट बनाउनु, म चाहिँ यो मेटिदिएँ, यो नहुने भयो। इस्यु पारमा गरेको छ भनिसकेपछि त यही नै हुने भयो, bank account debit to percentage of debenture नै हुने भयो पारमा भइसकेपछि, ठिक छ नि यतिसम्म पारमा भइसकेपछि। अब रिडिम्सन प्रिमियममा हो, रिडिम्सन प्रिमियममा भइसकेपछि माथि के थप्नु पऱ्यो अरे, bank account debit loss on issue of debenture, debenture थप्नु पऱ्यो। क्रेडिटमा चाहिँ टु रिडिम्सन अफ डेभेन्चर हो,
To redemption
of debenture. ल रिडिम्सन डेभेन्चर, उयो यही डेभेन्चरलाई रिडिम्सन प्रिमियम है, to redemption premium, redemption premium account.
premium.
ल ठिक छ यतिसम्म। अब हेरौँ यो क्वेसन चाहिँ पारमै हो भनेपछि त न त डिस्काउन्ट न त प्रिमियम, डिस्काउन्ट आइदियो भने डेबिट हुन्थ्यो, प्रिमियम आइदियो भने क्रेडिट हुन्थ्यो, अहिले आउँदै आएन। यो क्वेसन यहाँ प्रिमियममा छ भने यता चाहिँ फेरि उल्टिँदाखेरि यता क्रेडिट हुन्थ्यो भने यता डेबिट हुन्थ्यो, रिडिम्सन प्रिमियम, रिडिम्सन प्रिमियम। ल यति चाहिँ फर्मेट भयो, ठिक छ यतिसम्म फर्मेट बुझ्यौ नि, यतिसम्मको फर्मेट। ल अब एमाउन्ट लेख्दाखेरि है, अब एमाउन्ट लेख्दाखेरि हेर त के छ, 4000मा इस्यु गरेको 4000, पहिला यहाँ सबैभन्दा यसमा राखिदिउँ न पहिला 4000 इन्टु कति 100, किन पारमा भएर है, पारमा भए पनि नभए पनि यहाँ चाहिँ कति हुन्छ त 100 नै हुन्छ। यहाँ माथि ब्याङ्कमा चाहिँ प्रिमियममा भयो भने प्लस भएर जान्छ, डिस्काउन्ट भए माइनस भएर जान्छ। 4000 इन्टु अहिले चाहिँ पारमा हो 100 नै, ठिक। अब यो loss on issue of debenture कहाँबाट आएको त, यहाँबाट आएको हो नि, यहाँ राखिदिएँ त मैले 4000 इन्टु कति रुपियाँ यहाँ भन्दाखेरि 10% प्रिमियम भनेपछि 10 रुपियाँ, ठिक छ। कति भने भयो यो? 40,000 हो, 40,000। अब यो यहाँ रिडिम्सन प्रिमियम भएको भए त loss on issue of debenture भएको हो कि होइन? भनेपछि यो 40,000 मैले यहाँ डेबिटमा लगिदिएँ। यहाँ प्रिमियम भएको भए त रिडिम्सन प्रिमियम आएको हो कि होइन? यो 40,000 मैले यहाँ क्रेडिटमा लगिदिएँ, ठिक छ। यो मल्टिप्लाई गर्दा कति हुन्छ? 1 2 3 4 5, यो मल्टिप्लाई गर्दा 1 2 3 4 5, डेबिट क्रेडिट इक्वल पनि भइरहेछ। अब रिडिम्सन डेबिट हो भने यही चिज डेबिटमा ल्याउनु पऱ्यो, 4 लाख हो, 4 लाख दिने बेलामा त अब हाम्रो ब्याङ्कबाट कति जाने भयो प्रिमियम, हामीलाई घाटा भयो नि त, दिँदाखेरि त 4,40,000 तिर्नु पऱ्यो नि अब, हो कि होइन? 10% प्रिमियममा दिँदाखेरि त दिने बेलामा त मेरो ब्याङ्कबाट बढी पैसा गयो नि, हो। अब कति भयो त? 4,40,000। ब्यालेन्स गरे बुझ्यौ यो हो, यो 3 मार्क्स फेरि है त, यो 3 मार्क्स के भइदियो? प्रिमियममा आएको भएको भएर चाहिँ के लेख्ने तिमीहरूले? इस्यु एट पार लेख्ने, यो के लेख्नु परेन। रिडिम्सन एट प्रिमियम लेख्ने, पार र डिस्काउन्ट लेख्नु परेन। यो प्रिमियम भएको कारणले गर्दाखेरि चाहिँ यो दुइटा गएको है। ल ल क्वेसन नम्बर 17 मा के आएको रहेछ भन्दाखेरि यो क्वेसन चाहिँ अलिकति डिफ्रेन्स खालको क्वेसन छ, त्यही भएर अब 17 मा चाहिँ के छ भन्दाखेरि क्वेसन जस्तो सुकै आओस् हामीलाई फर्मेट त त्यही एउटा हो, ब्याङ्क एकाउन्ट डेबिट अनि रिडिम्सन चाहिँ क्रेडिट हो, अनि त्यसपछि प्रिमियम छ भने चाहिँ क्रेडिट, डिस्काउन्ट छ भने चाहिँ डेबिट। जस्तो सुकै क्वेसन आयो भने फर्मेट त एउटै हो, एमाउन्ट मात्रै चेन्ज हो है। फर्मेट अघिदेखि मैले मेट्नै परेको छैन भनेपछि त एकदम सजिलो भइहाल्यो। फर्मेट याद हुनु पऱ्यो, फर्मेट याद हुने तरिका मैले भनिदिइहालेँ। इस्यु गर्दाखेरिको सुल्टो तरिका, रिडिम्सन गर्दाखेरिको उल्टो तरिका। इस्युमा डिस्काउन्ट डेबिट, प्रिमियम क्रेडिट हुन्छ हामीले पढ्दै आएको, र रिडिम्सनमा चाहिँ ठ्याक्कै उल्टो हुने भयो है त। अब यहाँ सुन, यो क्वेसन चाहिँ के रहेछ भन्दाखेरि 2080 GIE set एमा क्वेसन नम्बर 13 को आइआईमा कम्पनी इस्यु 400 9%, 400 होइन होला यो 4000 होला, हेर्नुपर्छ है त, 400 नै हो र 400 9% डिभेन्चर 1000 इच है, 5% डिस्काउन्ट भनेपछि यो क्वेसन इस्यु चाहिँ 5% डिस्काउन्टमा दिएको रहेछ। यो क्वेसन अब पारमा होइन कि इस्यु चाहिँ डिस्काउन्टमा दिएको रहेछ। अनि this redeemable अनि त्यसपछि discount redeemable at 10% premium, यो क्वेसन प्रिमियममा दिएको रहेछ, डिस्काउन्टमा होइन। भनेपछि प्रिमियममा दिएको रहेछ भनेपछि यही जर्नल इन्ट्री हुने भयो, डिभेन्चर एकाउन्ट प्रिमियम टु यो हुने भयो। अब प्रिमियम भनेपछि loss on issue of debenture पनि हुने भयो, रिडिम्सन टु प्रिमियम पनि हुने भयो, हो कि होइन? यो जर्नल मिलिरहेछ। यहाँ इस्यु भनेर डिस्काउन्ट भएको छ, डिस्काउन्ट के अरे? डेबिट हो, discount on issue of share, issue of share, issue गर्दाखेरिको discount हो, रिडिम्सन गर्दाखेरि हो त होइन नि, इस्यु गर्दाखेरि है त। ल यति चाहिँ थपिनु भयो, सक्यो फर्मेट एकाउन्ट। ल फर्मेटै सक्यो। अब भनेपछि लेखिदिउँ त, यो 400 हो कि होइन, 4000 जस्तो लाग्यो मलाई। ल पहिला 400 लेखिदिए हेरौँ, 400 इन्टु डिस्काउन्ट हुँदाखेरि हेर त कति पर्सेन्ट डिस्काउन्ट, 5% डिस्काउन्ट। हजारको 5% डिस्काउन्ट भनेको कति हो? 1000 रुपियाँ हुनुपर्ने, यहाँ चाहिँ हजारले मल्टिप्लाई गर्ने हो कि होइन? 400 इन्टु हजारले मल्टिप्लाई त यहाँ गर्ने हो, तर यहाँ माथि डिस्काउन्ट हुँदाखेरि चाहिँ माइनस भएर आउने भयो नि, 100को चाहिँ 5 माइनस हुँदाखेरि 95 हुने भयो। अब हजारको 5% भनेको 5 डिभाइड बाई 100 हुँदाखेरि यो र यो काट्ने भयो 50। अब हजारमा 50 डिस्काउन्ट हुँदाखेरि चाहिँ 950 चाहिँ यहाँ मल्टिप्लाई हुने भयो, ठिक छ। किन 950 गरेको अरे? डिस्काउन्ट भएर। यदि यो प्रिमियम भइदिएको भए के हुन्थ्यो? 1050 हुन्थ्यो। यहाँ चाहिँ फेरि हजारको हजार सयको सय नै हुन्थ्यो है, बुझ्ने, ठिक छ। ल अब यति भयो। अब फेरि loss on issue of debenture कहाँबाट आएको? यहाँबाट आएको। यहाँ लेखिदिइहालौँ त कति हुने भयो? 400 इन्टु प्रिमियम कति छ प्रिमियम भन्दाखेरि यो चाहिँ 10 भनेको मतलब हजारको 10% हो कि होइन? यो र यो काट्दाखेरि 100 हुने भयो। हजारको 10% भनेको 100, सयको 10% भनेको पो 10 रुपियाँ त, हजारको 10% भनेको त 100 रुपियाँ, बुझ्यौ? यो भनेको कति हो त डेबिट साइडमा? 1 2 3 4, 40,000। यो भएको भएर त loss on issue of debenture भएको हो कि होइन? यहाँ मैले डेबिटमा सिधै 40,000 लेख्नु पायो। यही भएको भएर त रिडिम्सन प्रिमियम भएको हो कि होइन? भनेपछि मैले सिधै यहाँ 40,000 क्रेडिटमा लेख्नु पायो। अब यो यसको यो र यो मल्टिप्लाई गर्दाखेरि 1 2 3 4 5, 4 लाख लेख्नु पायो। अनि यो क्वेसन केमा रेट डिस्काउन्टको कति थियो? 400 इन्टु डिस्काउन्ट चाहिँ
5।
होइन 5% भनेको हजारको 5% भनेको कति हो?
950।
1000 इन्टु 5 डिभाइड बाई 100 गर्दाखेरि यो र यो काट्दा 50 है। डिस्काउन्टको रेट त 50 हो नि, 950 त ब्याङ्कलाई पो मल्टिप्लाई गर्ने त, डिस्काउन्ट हुँदाखेरि त्यसको रेट राख्नु पऱ्यो, प्रिमियम हुँदाखेरि यसको रेट राख्नु पऱ्यो, बुझिरहेछौ नि? ल 50 कति हुने भयो? 5 चौको 20, 1 2 3 4, 20,000। अब यहाँ मल्टिप्लाई गऱ्यौँ त 950 इन्टु 400
3,80,000।
3,80,000। अब हेर है, तिमीहरूले यो राख्न आएन भने यहाँ कति भयो? 4,40,000। यहाँ कति छ?
4 लाख ए 40 60,000।
यहाँ चाहिँ 60,000। 4,40,000मा 60,000 घटाउँदा 3,80,000 पुगेन होइन? हो, ब्यालेन्स पनि गर्न मिल्यो हो नि।
ए।
किन? डेबिट क्रेडिट इक्वल त हुनु पऱ्यो नि। यो त मैले तिमीहरूलाई यो ब्यालेन्स गरिबस्नु नपरोस्, सिधा सिधै सिकाएको हो यो त, नत्र तिमीहरूले अझ गाह्रो भयो भने यसलाई त ब्यालेन्स गर्दा पनि भयो तिमीहरूले पनि होइन। भिडियो बनाइसकेपछि भिडियोलाई पनि भन्नु पऱ्यो नि, यो त ब्यालेन्स गर्दा नि भयो। कसरी त? यहाँ हेर त, डेबिट क्रेडिट सधैँ इक्वल हुनुपर्छ। यो त डेबिट एमाउन्ट हो, यो त क्रेडिट एमाउन्ट हो। मैले फर्मेट मात्रै नबनाएको। फर्मेट बनाउँदाखेरि यो 1 नम्बर र 2 नम्बरमा चाहिँ डेटमा राख्ने, पार्टिकुलरमा यो राख्ने, एलएफमा केही हुँदैन, डेबिट भनेको यो एमाउन्ट, क्रेडिट भनेको यो एमाउन्ट हुने भयो। अब यहाँ हेर, यो हाम्रो 1000 रुपियाँ यो थाहा छ, यो यहाँबाट आएको थाहा छ, यो यहाँबाट आएको थाहा छ, यो 20,000 डिस्काउन्ट भएको, यहाँ 4,40,000, यहाँ 60,000, कति पुगेन? यसमा यो माइनस गर्दाखेरि 3,80,000 पुगेन। कि त होइन भने 400 डिस्काउन्ट हुँदाखेरि 950 घटेर आउँछ भन्ने है। बुझ्यो नि यतिसम्म? बुझेन भने भिडियो हेर्ने। अब त्यसपछि अब यो प्रिमियम भनेको यो सिधै उयो 4 लाख डेबिट साइडमा होइन, 4 लाख तिर्दाखेरि अब ब्याङ्कबाट कति दिनु पऱ्यो? 4,40,000 दिनु पऱ्यो। ल यसरी है, ल यसरी चाहिँ गर्नु पऱ्यो। यो क्वेसन चाहिँ जब कि इस्यु चाहिँ डिस्काउन्टमा, रिडिम्सन चाहिँ प्रिमियममा, यस्तै खालको क्वेसन आउन सक्छ है। अब चाहिँ इस्यु पनि प्रिमियममा, रिडिम्सन पनि प्रिमियममा भएको क्वेसन हेरौँ। यो क्वेसन तल चाहिँ डिस्काउन्ट र पारमा आइदियो भने चाहिँ माथि जाँदैन। फेरि पनि भने तल डिस्काउन्ट र पारमा आइदियो भने माथि जाँदैन, डिस्काउन्ट क्रेडिटमा आउँछ तर माथि चाहिँ जाँदैन है। ल सारौँ। ल अब अर्को क्वेसन्स गरौँ। किन भन्दाखेरि यही एउटै भिडियोमा हामी सबै यो रिडिम्सनवालाको, डेभेन्चर्सवालाको क्वेसन्सलाई सल्भ गरिदिनु सकौँ, दोबारा पार्ट 2 हेरेर बस्नु नपरोस् भनेर। अनि प्लस तिमीहरूलाई के के पनि दिन्छु भन्दाखेरि फोटो दिन्छु जुन चाहिँ होमवर्क हो। अब मैले गरिसकेपछि सबैको एउटा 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 होमवर्क गऱ्यो भने त्यसमा अब पर्फेक्ट भइहाल्छ है। अनि बोर्ड इक्जामको बेलामा सट्ट एकचोटि हेर्नु, त्यसपछि हेर्नै परेन, किन बोर्ड इक्जाम सकेपछि किन हेर्नु है। ल अब हेरौँ 43 क्वेसन नम्बर 2080 43 को क्वेसन नम्बरमा के आएको रहेछ भन्दाखेरि यो क्वेसन्स इस्यु एट हेर त पढ्दै जाँदाखेरि कम्पनीले 500 इस्यु गरेको रहेछ, 500 8% डिभेन्चर। कति पर्सेन्ट डिभेन्चर रहेछ? 8% डिभेन्चर लेख्नु है ल, अघिदेखि लेखेको रहन्छ, अब लेख्नु। 8% डिभेन्चर 100को 10% प्रिमियम। ए क्वेसन्स केमा इस्यु भयो? प्रिमियममा। तिमीहरूले के भनेर लेख्नु? Debit particular LF debit credit. डेबिटमा issue at premium भनेर प्रिमियम भनेर लेख्नु, यो पार र डिस्काउन्ट लेख्नु पऱ्यो। अनि इस्यु एट प्रिमियम भनेर स्वाट्ट लाइन तान्नु, त्यसपछि ब्याङ्क एकाउन्ट डेबिट। अब इस्यु प्रिमियममा भनेपछि यो क्वेसन्स डिस्काउन्ट आयो त? आएन, डिस्काउन्ट मेट्नु मेटिदिएँ है मैले। बरु यो क्वेसन के चाहिँ आयो त? Premium to share premium, A to share premium. Issue प्रिमियममा भइसकेपछि त क्रेडिट त हुनु पऱ्यो, डिस्काउन्ट भए डेबिट है त, सेयर प्रिमियम एकाउन्ट। ल अब रिडिम्सन केमा भएको रहेछ त भन्दाखेरि आफ्टर 5 वर्षपछि it will be the redeem at 5% premium. 5 वर्षपछि तिर्दाखेरि पनि प्रिमियममै तिर्यो हो, 5 वर्षपछि तिर्दा पनि प्रिमियम। अब यहाँ प्रिमियम हुने साथै इस्युमा के के हुने भएर जाने भयो त? डेबिटमा loss on issue of debenture, क्रेडिटमा to रिडिम्सन प्रिमियम। किन? यहाँ प्रिमियम भएको भएर। यहाँ डिस्काउन्ट भयो भने माथि जाँदैन, डिस्काउन्ट भयो भने बरु यहाँ क्रेडिट हुन्छ तर माथि जाँदैन। यहाँ पार भयो भने डिभेन्चर टु ब्याङ्क तर माथि जाँदैन, तर यहाँ प्रिमियम हुने साथै माथि जाने भयो है त। बुझ्यो नि? बुझ्यो? ल ठिक छ, अब सक्यो जर्नल यति नै हो। अब लेखिदिउँ, पहिला यो डिभेन्चरमा हालिदिउँ है। डिभेन्चरमा कति भन्दाखेरि 500 इन्टु 1000, 500 इन्टु 1000। यो 1000 भएकोलाई मैले किन इम्पोर्टेन्ट दिएको? धेरै जस्तो हजारमा आउँदाखेरि स्टुडेन्ट चाहिँ 100 भनेर सम्झिन्छ, त्यही भएर है। 1000 हुँदाखेरि कति हुने भयो यहाँ? 1 2 3 4 5, 5 लाख हुने भयो। अब यो क्वेसन केमा आएको? ल ब्याङ्कमा नि राखिदिउँ अथवा जेमा राख्दा नि भयो। अब यो रिडिम्सन प्रिमियम, यो क्वेसन प्रिमियममा आएको हो, सेयर प्रिमियम 500 इन्टु सेयर प्रिमियम भनेको कति पर्सेन्ट? 10%। हजारको 10% भनेको 100 रुपियाँ हो, 1000 इन्टु 10 डिभाइड बाई 100 गर्दाखेरि यो र यो काट्दाखेरि 100 रुपियाँ हुने भयो। यो चाहिँ प्रिमियमको रेट। यदि यहाँ 100 भइदिएको भए 100को 10% चाहिँ कति हुन्थ्यो? 10 रुपियाँ हुन्थ्यो हो। प्रिमियमको रेट 10 रुपियाँ हुन्थ्यो। अहिले चाहिँ इस्यु is केमा भएको रहेछ हेर्नुपर्छ है इक्जाममा, इस्यु is केमा भएको छ त्यसमा हेर्नु पऱ्यो त। अहिले 100 रुपियाँले मल्टिप्लाई गरिदिएँ है, बुझिरहेको छौ? यहाँ 100 रुपियाँले कति हुने भयो? 1 2 3 4। अब यो loss on issue of debenture कहाँबाट आएको त? यहाँबाट आएको हो किन? 500 इन्टु यसको चाहिँ रिडिम्सन हुँदाखेरि कति पर्सेन्टमा भएको रहेछ हेर त? 5%। यो चाहिँ 10%मा, यो चाहिँ 5%मा। हजारको 5% भनेको कति हो? 50 रुपियाँ हो। हेर त है, 1000 इन्टु 5 डिभाइड बाई 100 गर्दा यो र यो काटिन्छ भनेपछि 50 रुपियाँ। यो चाहिँ प्रिमियमको रेट हो। डिस्काउन्ट भए डिस्काउन्टको रेट, प्रिमियम भए प्रिमियमको रेट। अब हेर त यो कतिमा आएको अरे? 50 रुपियाँ। कति हुने भयो? 5 5 25, 1 2 3, 25,000। यो 25,000 भएको भएर त, यो प्रिमियम आएको भएर त loss on issue of debenture हालेको हो। यहाँ मैले 25,000 हालिदिएँ, ठिक छ, ठिक छ। यो भएको भएर त रिडिम्सन प्रिमियम आएको हो, मैले यहाँ 25,000 हालिदिएँ। बुझ्यो यतिसम्म? बुझिन्छ। अब त्यसो हो भने फेरि यो डिबेन्चर भनेपछि यही ल्याएको हो, मैले यहाँ 5 लाख हालिदिनु पायो, पायो। यहाँ 5 लाख, यहाँ 25,000, यो क्रेडिट साइडमा 5,25,000 हालिदिनु पायो। अब यहाँ मात्रै छैन हो, ब्याङ्कमा मात्रै पैसा पुगेन हो। यो टोटलमा यो 25,000 घटाउँदा यहाँखेरि हेर्दा यो र यो घटेपछि 5,50,000 हो, 5,50,000। यो 25,000, यो 25,000 काटिहाल्यो, 5,50,000 यहाँ छ, यहाँ पुगेन 5,50,000 होइन भने यो टोटलमा यो माइनस गर्दा नि 5,50,000 आउँछ। बुझ्यो नि? के गरेको यो? इक्वल गरेको, ठिक छ। के गरेको? ब्यालेन्स गरेको। यदि ब्यालेन्स गरेको होइन भने कन्फर्मको लागि चाहिँ 500 इन्टु हजारको के अरे डिस्काउन्ट हुँदाखेरि, के अरे प्रिमियम हुँदाखेरि के भएर आउने भयो? बढेर आउने भयो। हजारको 1100 भएर आउने भयो हो। 1000 थियो, हजारमा त 100 रुपियाँ त प्रिमियम भनेको त, प्रिमियम भनेको त कति हो? 100 रुपियाँ हो नि त। बढेर जानुपर्ने भयो नि त, 100 रुपियाँ बढेर 1100 हुने भयो। यदि डिस्काउन्ट भइदिएको भए चाहिँ 900 हुन्थ्यो, बुझ्यो? 10% डिस्काउन्ट भइदिएको भए 900 हुन्थ्यो, यहाँ 900ले मल्टिप्लाई गर्ने। यदि प्रिमियम भइदिएको भएर 1100ले, यदि होइन भने पनि के गर्ने त? फेरि ब्यालेन्स गर्ने, यसलाई लास्टमा राखेर यसलाई चाहिँ ब्यालेन्स गर्ने। मैले भने जसरी यो र यो मल्टिप्लाई गर्दा पनि यति नै आउने भयो, यति नै आउने भयो। कन्फर्म त्यसरी गर्ने है, कन्फर्म इक्जाममा त्यसरी गर्ने। कति मार्क्स आयो? 3 मार्क्स आयो। ल 3 मार्क्स। ल आजलाई यति गरौँ। यो चाहिँ हाम्रो रहेको छ पारमा, प्रिमियममा, डिस्काउन्टमा सबैको कन्सेप्ट प्लस फर्मुला सबै के के क्वेसन्सको चाहिँ होमवर्क गर्नुपर्नेहरू म टक्क हालिदिन्छु अहिले यसैमा है। ल धन्यवाद मेरो भिडियो हेर्नुभएको सबैलाई, सम्पूर्णलाई। तपाईँहरूलाई यदि मेरो भिडियो मनपर्छ र यस्तै भिडियोहरू अझै पनि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा रहिरहनको लागि सब्सक्राइब गर्न र लाइक सेयर गर्न नभुल्नुहोला। यति त। होमवर्क भनेको चाहिँ यो 44 नम्बर र अनि त्यसपछि 47 नम्बर एउटा दुईवटा, अनि अर्को भनेको 41 नम्बर होमवर्क, अनि अर्को भनेको 30 31, 30 31, अनि अर्को भनेको 19 20, अनि अर्को भनेको 5 र 6। ल यति चाहिँ तपाईँहरूको लागि होमवर्क भयो, 5 र 6 है, सबैले गर्नु। अनि त्यसपछि भोलि अब नेक्स्ट च्याप्टर र नेक्स्ट भिडियो आउँछ।